उस्तै पऱ्यो भने पुलिसले पनि सुँगेर खोल्छ।
गाँजा हो के भनेर क्या? यो यसको चेन्ज गरेर डबल स्ट्यान्ड बाँकी थियो।
यो कता
यो पाठा के छ धेरै हिलो यसको ढक्कनमा। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज चाहिँ चट्ट लगाएर अब हाम्रो साथी अब त्यो विदेश जाने रे, त्यसलाई भेट्न जाँदैछु। त्योभन्दा पहिला म टक्क लगाएर बाइक बनाउन जान्छु। बाइक बनाएर भ्याएपछि टक्क लगाएर बेलुका हामी एकछिन भेटघाट हुन्छ, त्यसपछि उसलाई बिदा गरेर टक्क लगाएर आइन्छ। अरू के के हुन्छ सबै भिडियोमा आउनेछ, हेर्दै जानु होला। यतिलाई बाइकको अब यो डबल स्ट्यान्ड पनि थियो बाँकी, यो पनि चेन्ज भयो। खोइ यसको फालेको डबल स्ट्यान्ड
अलिकति मात्रै छ। छिटो हेर कति भयो। यति भनेको यति धेरै।
पनि चेन्ज गर्नुपर्ने भयो यसको। उता राख नि तल यस्तो काटेर किन यो तारमा नै खास यसमा? ए मासुमा यहाँबाट भाँचेर गयो यार, यस्तरी यार। वेल्डिङ गरेर पनि हुनु त हुन्थ्यो होला, त्यो बलियो हुन्थेन यार। यार निकालेर वेल्डिङ गरेर हाल्नु। यो बाइकको अब डबल स्ट्यान्ड पनि चेन्ज भयो यार, जब चेन्ज भइसक्यो यसको। यो पनि अब सिङ्गल स्ट्यान्ड पनि बाँकी छ, सिङ्गल स्ट्यान्ड त चेन्ज भइसकेको हो। यही बाँकी छ यति पैसा यसको। अब त्यो बाइकको अब चेल्सिस बाँकी छ, त्यसको चेन्ज गर्ने यार। सब चेन्ज गरेर भ्याइहाल्यो यसको यार। बाइक पुरानो भएपछि यस्तो हुँदो रहेछ, सब चेन्ज गरेर भ्याइहाल्यो। मिलाउँदैछ त्यहाँ, मिलाएर जानुपर्छ घरमा। सब चेन्ज गरेर भ्याइसक्यो यसको लगभग यार। चेन्ज नगरेको त यसको त छैन होला अब चेन्जेस बाइकहरू त। यसको डबल स्ट्यान्ड चेन्ज भयो। यो यसको चेन्ज गरेर यो डबल स्ट्यान्ड बाँकी थियो, यो पनि चेन्ज गरेर अब यसलाई सर्भिसिङ हानेर लगाइदिनु पऱ्यो टक्क लगाएर बाइकलाई। फुल सर्भिसिङ हान्नु लाग्यो। पाहाडतिर चल्दै हिलोमा चल्दै बेरिङ पनि गयो। कति धेरै हिलो यसको ढक्कनमा। हिलो जति सबै यहाँ थुप्रै बसेर यार, बाहिर मात्रै धोएर राखेको, यो पनि खोलेर धुनुपर्ने अवस्था रहेछ यार। एकचोटि डाँडा गएर आन्थ्यो यार, एक दुईचोटि डाँडामा गएर त हिलोमा हिँड्यो भने चाहिँ होइन डुबाउने भयो यार। सर्लक्क लगाएर यार त्यो भयो भने अब यसको चेन पनि चेन्ज गरिदिनुपर्छ। अब यति सफा हो भने साल यति धेरै माटो हेर न, हामी त
उही के हो यार, सजाएर राखेको जस्तो छ।
माटो यति खाँदो रहेछ बसेछ यार। मैले त नगरेर हो क्या,
कुन
बर्खा कटेपछि सर्भिसिङ हान्ने, त्योभन्दा अगाडि नहानेको हो क्या। बेरिङ गयो भने बेरिङ मात्रै फेरेको छु, अगाडि त धोएको थिएन, बल्ल पहिलोचोटि हो धोएको यार
पुरानो केही छ तल चाहिँ साइड।
धेरै बेरमा। ठिक छ, अब थोरै चुनो लगाउनु भयो आज बाइकलाई। अब ल पुरा गोल्डन कलरको पो हालिदिरहेको छ चेन स्प्रोकेट पहिलोचोटि। यो लास्टै बलियो हुन्छ यो चन्दन,
भोलि हुन्छ।
यो पुरानो हुँदा नि बहुत बलियो हो।
यो त बलियो नि,
ल ठिक छ।
त्यसको भन्दा यो धेरै ठिक छ।
यो चाहिँ 3 वर्ष कति टिक्यो, अब यो चाहिँ कति वर्ष टिक्दो रहेछ थाहा हुन्छ। बाइक जति टिक्छ होला।
यसको लाइफ यो त गोल्डन 220 पहिला एनएसहरूमा आउँथ्यो, अहिले आएको क्या यो 220 भर्खरै, नत्र एनएसहरूमा यो हाल्दा त बेसरी खोज्छ।
ए एनएसमा यहाँ डायमन्डको उसको रहेछ यार।
रेजर भन्छ कसलाई।
आज भर्खर दामी सुन जस्तो कलरको हालिदिइरहेछ यो डायमन्डवाला कलरको चेन स्प्रोकेट, त्यही भएर यो पुरानोलाई हाल्दैछु यो। अब हेरौँ कति वर्ष टिक्छ। यो चाहिँ 3 वर्षमा फेरि हाल्छु, यो कति वर्षपछि फेरिन्छ। अब अहिले होइन हिलो यत्रो बाक्लो हिलो अहिले यति पातलो भयो। ल हालिदेऊ अब टक्क लगाएर। ल यति धेरै हिलो बसेर चेन स्प्रोकेट पनि टक्क लगाएर नयाँ भयो अहिले। ए बाइक रेडी भयो, अब रेडी भयो। अब घरतिर जाने अब टक्क लगाएर किलोमिटर हेर्नु पऱ्यो यसको यार। आयो आयो आयो, रेडी भयो अब टक्क लगाएर जानु। यसको स्ट्यान्ड पनि डबल स्ट्यान्ड पनि चेन्ज भयो, चेन स्क्रू पनि चेन्ज भयो, ल चेन्ज भएर अब जानु पऱ्यो कति बाटो। रेडी भयो। तर पुरानो त वेटै नहुने है नयाँ मोडल कतलको।
उसको लागि स्ट्यान्डको
त्यो पनि कति वेट छ पुरानो, तर के गर्ने त्यो भएर पो ओरिजिनल भनेको त मा बलियो त बलियो हुन्छ क्या त्यो पुरानो यार, यसको भन्दा पुरानो त लास्टै हो बलियो नि त।
के टिक्दैन टिकेर
के गर्ने त्यो निकाल्नै पर्ने बाध्यता परेर भयो।
त्यो कैँची पाएको भए जस्तै कैँची नि।
टक्क लगाएर बाइक बनिसकेको छ, बनिसकेर म टक्क लगाएर घरतिर हिँडिसकेको छु, साँझ भइसकेको छ। के छ
यो
जङ्गली है यो जङ्गलीको बच्चा
पाठी है, यो पाठा पाठा ठुलो हो क्या
कुन हो पाठा?
यो होइन कता
ए त्यो पाठा योभन्दा ठुलो हुन्न है यिनीहरू।
हुन्छ नि। यो त बल्ल 8 महिना भयो।
ए खतरा यार, भुत्ला क्या यिनीहरू खसीको जस्तै खोल्नु ए
यसको जोडीहरू सब सानो सानो छ। म त कम त मासु खुवाउँछु, त्यो फिमेलले पकाउँछ नि त मलाई मासु।
ए
अनि म त यसलाई त मासु
त्यही तपाईँले एकदम गरेर पालेको भएर यिनीहरू जङ्गलमा बस्दा के खान्छ यिनीहरू?
नत्र त्यो त घर साइला।
त्यही ल विजयको हामी होइन विजय अब गएपछि कति वर्षपछि भेट हुन्छ र हाम्रो?
हुन्छ, छिटै हुन्छ क्या, आइन्छ नि।
छिटो ल 2 वर्ष थोरै होइन क्या 2 वर्ष।
अँ, ढिलोमा 3 वर्ष, छिटोमा 2, ढिलोमा 3।
त्यही पनि म कतै गएन भने, कतै गएन भने हो कि
त्यसै हुन्छ नि, के कहाँ जान्छ र?
कता जाने र?
होइन, कतै गएन भने अब कता जान्छ कता जान्छ, म त भरेको छैन।
गयो भने लिएर आउनु
ल चट्ट लगाएर विजयको यता त अब भोलि यो बिहानै जाने रे, त्यो र हामी ओ सुरेश ओ यता आइज न, कहाँ गयो सुरेश?
हो त। अनि त्यही भएर एक घन्टा पनि सुतेर अरू के गर्ने हो र?
कता गयो साइले सुरेश?
सुन्नु कसरी सुरेश
बच्चा बाहर निस्केर
ए सुतिस ए सुत्छ सुरेश, अब हामी पनि एकछिन गएर सुतिन्छ।
गएको
ल विजयसँग अब लास्ट भेट हो हाम्रो। अब अहिले त होला नि 2 वर्षपछि, अब त 2 वर्ष बिहा हुन्छ विजयलाई त यार त्यत्रो काइसे त्यसले त्यही यो 34 35 कति हो त्यति 34 वर्ष त्यसको
परालो गरिदिनु त्यसले। अँ
झोला प्याक गर्ने कि भाइ, झोलाहरू पनि खै मेरो बाबु आमाले केमा हालिदिएछ सामान?
पिँढै थाम्ने भयो त विजयले पनि। खै के के हो ल तयारी गर्न, तेरो यो भेटै राम्रो यार।
केही पनि छैन। अब काठमाडौँ गएर एउटा झोला लिने हो अझै यो, अनि अब अर्को साइड ब्याग आउँछ।
पुगेपछि फोन गर्न नछोड, त्यही हो। सुने सुनेनस्?
मैले त लगेज त केही पनि लग्दैन।
विजय ग्रुपमा फोन गर्न नबिर्सी, ग्रुपमा
के यो झोला त उहाँ गएर एक्सचेन्ज हुन्छ, अर्को ल्याउँछ योभन्दा ठुलो। यसलाई चाहिँ प्याक गरेर यसलाई प्याक
ल तयारी बार के के छ भोलि बाई
यो झोला
गरेर काठमाडौँ लिएर जान्छु।
चान्स त बाई चान्स हाय छुट्यो भने
यो झोला आउँछ करे
के हुन्न?
विजय यता सुन, ओए यता सुन, ओए त बाई
अरे यो झोला ए कसको अरे? उसले के लिम्बूलाई दाइ, लिम्बू दाइले दिएको त्यो दबाईले कहाँ छ यो?
विजय यता सुन त भोलि ओए बाई चान्स हाय छुट्यो यता भयो यता भन्, म भोलि तल लगाएर बिहान लगाएर छोडिदिन्छु।
हो त हुन्न, त्यस्तो कहाँ छुट्छ? बनिसकेको छ, बुक गरिसकेको छ, सब बुक गरिसकेको छ दाइ।
छुट्यो भने भनेको कुरो के भोलि आएपछि फोन गर्ने मलाई अरे जिम परे नसुत, त्यही हो।
केही
ठिक छ ल, आज लिमिटमा खायो केटाहरूले। ल ठिक छ।
आफै आफै उठाएर लिएर आउँछ यार, पैसामा लिएर आउने, त्यसले फ्रीमा लग्ने मलाई यहीँ घरै आएर उठाएर लिएर जान्छ। भनिदिइसकेँ मैले, अघि नै फोन गरेर भन्नु।
होइन लैन भन्छ भन्ला, म लगाएर छोडिदिउँला नि तँलाई डन्डा यार। ल ठिक छ अब ल चट्ट लगाएर खाइपिई गयो होइन विजय। अब 2 वर्षपछि फेरि भेट हुनेछ। छोडासँग त अर्को वर्ष यो दसैँतिर भेट हुने, त्यति बेला हेरौँ के हुन्छ, भेट हुन्छ भने भयो, भएन भने भएन होइन, मोबाइलमा भेट हुन्छ हाम्रो।
दसैँमा आउँछ
सामानहरू ट्याक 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 बनाइहाल। छोडा साला हिँड्यो रे, हिँडे हिँडेन विजय?
हिँड्यो नि
हिँड्छ क्या तिनीहरू त
ए
तर चन्द्र आएर
अघि नै है, अनि उता आयो भनेको
ए
आउनु लाग्यो
होइन।
चनौटो आउँछ दाङको हो।
त्यो त ऊ हो दाङको दाइ, ऊ अर्को चाहिँ त्यही यता आएर बुढो लागेको
ल विजय छन्टेलाई अब एकदम अब 2 वर्षपछि आउने भेट हुने हाम्रो।
जाएगा।
ल एकैचोटि गएका है,
2 वर्ष अगाडि किसान कहाँ हुन्छ भेटाउनु त्यतिकै।
त्यस्तै आमा
भेट हुने भनेको त मसँग मात्रै होला,
सँगलाई चाहिँ मात्रै हो। हामी तर दाइ हामी चाहिँ जानुपर्छ है पाल्पातिर।
त्यही पनि मेरो भर छैन है, भर छैन भाइ। ल भन न यार, पाल्पा साल्पा जताकतै घुमिन्छु म त यार। ल यसको गुन्द्रुकको बास्ना एयरपोर्टमा लास्टै सुन्छ
के भन्ने टाउको एयरपोर्टमा क्या झ्याउ गर्छ क्या हौ, खोली खोली सुन्छ यार।
गाँजा के त्यो सिङ्गी च्याउ किन लगाएर लान लाग्छ त यार?
सप्लाई त्यसको बढी हुन्छ नि त, त्यो हो क्या कारण चाहिँ।
होइन तैँले यो सिङ्गी च्याउ चाहिँ किन लान लाग्यो हो?
के हो यो?
त्यही बाबुलाई पठाइदिएको।
ए पुदिना हराएर के हो?
यस्तो सिङ्गी च्याउ चाहिँ यार, सिङ्गी च्याउ पाउन र साउदीमा
एसिया जस्तो लाग्छ, हामी मदान लागेको अरब हो यो त, एसियन फुड हो यो भनेको।
होइन के किन यो चाहिँ नपाउनु भएर हो क्या?
पाउँदैन त्यहाँ,
अँ
ए
पाए पनि अब त्यही हो, बेसरी खोज्न पर्छ।
जहाँ पाए त्यही यहाँको जस्तो सस्तो मस्तो पाइँदैन, जहाँ पाए त्यही पाइँदैन।
त्यो सिन्की चाहिँ ए प्योर सिन्की चाहिँ
मलमा पनि जानुपर्छ कि
पाउनु
के हो यो? सानो सानो पोका पोका के हो यो?
एसियन मलै जानुपर्छ। एसियन फुड हो नि यो त। यो पुदिना हो यो। अब यो ल यो त हाम्रै अनि सिङ्की च्याउचो नि नेपाली के भन्छ हौ, नेपाली हो कि इङ्ग्लिस हो सिङ्की च्याउचो भन्ने।
ए सिन्की चाहिँ यो सिन्की, यो चाहिँ प्योर सिन्की यस्तो बसाउ
यो चाहिँ अझै उस्तै पऱ्यो भने पुलिसले पनि सुँगेर खोल्छ।
गाँजा हो क्या भनेर क्या
हो अनि अब त्यो काण्ड पऱ्यो होला कसैले मिसाएर लगेको यताउता भएको होला।
यस्तो दामी सिन्की यार। यो सिन्की सुँग्न, यो सिन्की सुँग्नलाई कति वर्ष लाग्छ अरे त्योलाई? यसको गन्ध सिद्धिएपछि कति वर्ष लाग्छ सुँग्नलाई?
के
यो सिन्की सुँग्नलाई कति वर्ष लाग्छ? 2 वर्ष। घर आएपछि नेपाल यो सिद्धिएपछि
ए अनि अनि त्यो त्यो त त्यस्तो लाग्यो नि, 2 वर्ष बढी नै लाग्छ। 2 वर्ष वहीँ विदेशी जानु पऱ्यो, कहीँ बस्नु जायो त अनि
दुई वर्ष बढी, 2 वर्षपछि बल्ल घर आउँदा सुँग्ने अरे सिन्की। त्यो भएर सुङ ल, अहिले सुँगेर सुँगेर हुँ यसले त लडेर जाने, सुँगेर लडेर ल पोको पोको पार्दैछ यसले चट्ट लगाएर।
के गरे अलिक यो त हाम्रै घर
ल सामान रेडी बना, अब हाइस आउँछ अब एकछिनमा 2 बजे, अब हामी गइन्छ एकछिन चट्ट लगाएर अब जाने भयो।
दुईवटा पनि छ यो दुईवटा गरेर यसलाई चाहिँ लौठा पार्नु
म त जाने भए के अरे 7 डाँडा काटेर 9 डाँडा काटेर भन्ने जस्तो होइन र।
सात समुद्र पारी, सात डाँडा भन्दा नि सात समुद्र पारी हो।
सात समुद्र पारी जानलाई पुरै पोको पाएको घाममा घामले पुरै पार्दैछ यसले।
भट्टा र सिन्की बुढी माउले काका
कहाँ नजिक हो त नि, अनि
बट्टर सिंह
खोजेर
6 घन्टा उडेर जानुपर्छ। अनि 6 घन्टा त अनि भनेको त जहाँ छ पनि 6 घन्टा हो।
लगभग इन्डिया गएर कति घन्टा बस्नुपर्छ अरे?
म 6 घन्टाकै वेटिङ छ इन्डिया पनि।
6 घन्टा त यार एक निन्द्रा सुतेर उठ्दो रहेछ यार।
अब यही त वेटिङ त मेरो त 6 घन्टा भनेको त ठिकै ठिकै खाले हो, त्यस्तो लामो भन्ने मिल्दैन त्यसलाई त।
लास्ट
मान्छेको 20 घन्टा 18 घन्टा त्यस्तो हुन्छ।
सानोमा यो बसे बसे नै हिजो घर बसे नि होइन विजय, रातभरि बसे बसे नि घर ए बस्यो।
बस हौ।
त्योभन्दा अगाडि
कहाँ अस्ति पनि त यहीँ बसेँ, अब घरै आमैसँग बसेको क्या, सँगसँगै बसेकै छ।
भर्नु पऱ्यो नि बिचरा 2 वर्षपछि आएर भेट हुने आमासँग, नत्र फोनसँग मात्रै कन्ट्याक्ट हुने हो। ल ठिक छ, ल ल ल अगाडि जानलाई ल सब रेडी, सबै रेडी बना। 2 बजे हाइस आइहाल्छ, हाइस आउँदा सट्टै जानुपर्छ। हामी दुइटै यहाँ बसेको छौँ।
मिलाएर ठ्याक्क हाँसले फोन गरिहाल्छ।
अब ट्याक्कै निन्द्रा यही बेला लाग्दैन, आतुर हुन्छ मन।
त्यही भनेको होइन। सुत्ने हो म, सुत्ने हो म, तर गोखराको झ्याप पनि भयो, सुत्छ उठाउँछ आफैले फोन गरेर, आमाले पनि उठाइदिन्छ कि।
झ्याप्पा सुतेर गर्नुपर्छ। ल ल विजयलाई हामीलाई बिदा गर्न गइरहेको छौँ होइन। अब एकैचोटि हामी कहिले कति 2 वर्षपछि होइन भेट हुने,
3 वर्ष
तिन तिन तिन
2 देखि 3 वर्ष बिहा गर्ने बेला होइन दर होइन
नचाड नचाड।
दर एकैचोटि 4-5 वटा हेरेर बिहा गर्ने।
डाइरेक्ट
ल ठिक
मिलिहाल्छ दुइटै
दुइटा।
छ, ल ह्याप्पी सेफ जोर्नी यार।
एकैचोटि अनि मिलाइदिनु। ल
ल ल ल हामी अब 2 वर्षपछि भेट हुने हो।
केमा भेट
ल ल
ल हामी अब यस्तरी छुट्टिँदैछौँ। ल ल विजय अब हामी लाग्छौँ है।
ल ल हुन्छ हुन्छ ल
ल ल फोन गर है।
ल।
ल अब हामी चट्ट लगाएर बिदा गरेर हिँड्दैछौँ। खै भाइको के छ? ए उसले छौ साइकल? ए ल ल हिँड, म पछि पछि आउँछु। ल